धरानको भानुचोकबाट लगभग 5 किलोमिटर टाढा रहेको यस ठाउँलाई शिवजट्टा भनिँदो रहेछ। धार्मिक ग्रन्थअनुसार हिन्दू देवता शिव सतीको शव बोकेर घुमिरहेका थिए। नुहाउने क्रममा उनको जटा यसै ठाउँमा खसेकाले यस ठाउँलाई शिवजट्टा भनिएको भनेर हामीलाई स्थानीयले बताए। हामीले थाहा पाए अनुसार यस ठाउँमा शनिबार या बिदाका दिन हाइकिङ र पिकनिकका लागि मानिसहरू टाढा टाढाबाट आउँदो रहेछन्। आज हामी यसै ठाउँलाई अझ राम्रो सुन्दर बनाउन वृक्षारोपण गर्न आएका छौँ।
नमस्कार, म शिव रुमदाली राई, तर्रा साइक्लिङ क्लबको अध्यक्ष। वृक्षारोपणको लागि धरानमा तर्राबाट यहाँसम्म साइकलबाट आएका छौँ र हामीले 20वटा जस्तो अमलाको बोट लिएर आएका छौँ। हामी आज वृक्षारोपण गर्छौँ यो डाँडामा।
नमस्कार, मेरो नाम विनयलाल श्रेष्ठ। म पनि एउटा साइकले। आज हामी धरानको माछा भौडीबाट साइक्लिङ गर्दै धरान तथा तर्राका साइक्लिस्ट साथीहरू अहिले शिवजटामा आएर यहाँको जम्मा पारेको फोहोरहरूलाई फोहोर सफाइ गर्नुको साथै यहाँ हामी केही वृक्षारोपण गरेर यहाँको शुद्ध जललाई लिएर अहिले हामी पिण्डेश्वर बाबाधाममा लगेर चढाउने हाम्रो आजको कार्यक्रम छ।
नमस्ते सबैजनालाई। मेरो नाम प्रमेश श्रेष्ठ, पेसाले म पर्यटन व्यवसायी, म होटल सञ्चालन गर्छु नवयुग। धरानको यो शिवजट्टामा हामी पर्यावरणका लागि वृक्षारोपणका लागि हामी यहाँ भेला भएका छौँ, आएका छौँ।
नमस्ते, म आशा लिम्बू, धरानबाट। मेरो गाउँ चाहिँ तेह्रथुम हो, तर मेरो अहिले हाल बसाइ चाहिँ धरानै छ। अब अहिले चाहिँ हामी शिवझट्टा आएको छौँ, यो वृक्षारोपण प्लस सरसफाइ। हामी बाटो हिँड्दाखेरि जहिले पनि सरसफाइ नगरी हिँड्छौँ, बढी टेकेर हिँड्छौँ, कहिलेकाहीँ चिप्लेर लड्छौँ, तर पनि त्यो कहिले पनि टिप्दैनौँ। तर त्यो टिपेर आफूले झोलामा लाउनुहोस्। जस्तै मैले अहिले बाटोमा यो भेटाएर मैले हातमै लिएर हिँडेको छु, अब मैले एक ठाउँमा राख्ने हो। हामीले प्लास्टिक सामान नचलाउने होइन, चलाउने नै हो। अब नचलाइकन नेपालमा यो नै छैन, हामीले बोक्नु नै पर्छ, चलाउनु पर्छ। तर चलाएर चाहिँ हामीले एक ठाउँमा ठिक ठाउँमा चाहिँ राख्नुपर्छ।
मेरो नाम राजेन लिम्बू, सुनसरी जिल्ला साइक्लिङ सङ्घको अध्यक्ष, हालको अध्यक्ष। र आज श्रावण महिनाको 28 गते शनिबार अगस्त 13 तारिकको दिन हामी तररा साइक्लिङ क्लबका साथीहरू, इटरीका साइक्लिङ साथीहरू र सुनसरी जिल्ला साइक्लिङ सङ्घका साइक्लिस्टहरू यो शिवजट्टामा साइक्लिङ राइड गरेर यसो सरसफाइ कार्यक्रम अनि एउटा वृक्षारोपण पनि कार्यक्रम छ। र हामी वर्षैपछि यो इलाकामा आएर सरसफाइ र वृक्षारोपण गरिआएका छौँ र विगत वर्षहरूमा पनि गरि नै रहेको हो। तर यो कोरोनाको महामारीको बेला चाहिँ हामीले त्यो कार्यक्रमहरू गर्न पाएका थिएनौँ र आजको दिन चाहिँ हामीलाई यो कार्यक्रम गर्ने मौका मिलेको छ। र सबै यहाँ सहभागी साइक्लिस्ट साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट अनि सुनसरी जिल्ला साइक्लिङ सङ्घबाट पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्कार।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior, inferior. You know I'll always be a bit superior.
Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever
ए कान्छे, ब्यानर खै ब्यानर टाङ्नु। त्यो शिव झट्टा निक्लेछ है ब्यानर, त्यो शिव झट्टा सहित।
यहाँ तपाईँहरूले देखि नै राख्नु भएको छ, मेरो पछाडि हामीहरूले यहाँ अलिकति त होइन, तपाईँको लगभग चाहिँ 2 बोरा जस्तो तपाईँको चाहिँ हामीहरूले यहाँ फोहोरहरू प्लास्टिक जन्य तपाईँको जुन चाहिँ तपाईँको नसड्ने फोहोरहरू चाहिँ हामीहरूले सङ्कलन गरेको छौँ। अब यसलाई के छ भनेदेखि अब हाम्रो एउटा बाध्यता चाहिँ के भयो भनेदेखि यसलाई चाहिँ हामीहरूले यहाँ डढाउनै पर्ने भयो। कारण चाहिँ के भनेदेखि हामीहरू यो अलिकति विकट छ, शिवजट्टा भनेको चाहिँ अलिक विकट छ। विकट भएको हुनाले गर्दाखेरि हामी आफै पनि साइकलमा आएका हुनाले गर्दाखेरि चाहिँ यो फोहोर चाहिँ हामीले तपाईँको व्यवस्थापन अलिक सहज तरिकाले गर्नु नसकेको कारणले गर्दाखेरि चाहिँ हामीले यो यहाँलाई यहीँ डढाउनु पर्ने भयो। तथापि अब यहाँ यो भिडियो हेरिराख्नुभएका दर्शकहरूलाई चाहिँ मेरो विशेष अनुरोध के छ भनेदेखि तपाईँहरूले जति पनि आफ्नो खानपिनको लागि लिएर जानुहुन्छ, जस्तो कोल्ड ड्रिङ्क, पानी, चाउचाउ, चिप्स त्यस्ताका तपाईँको खोलहरू चाहिँ तपाईँले खाइसकेपछिबाट त्यो तपाईँले आफ्नै झोलामा आफ्नै पकेटमा लगेर चाहिँ सम्बन्धित ठाउँमा त्यसलाई विसर्जन गर्नुभयो भनेदेखि यो ठाउँ अलिक चाहिँ सुरक्षित हुन्छ। किनभनेदेखि यहाँकै पानी चाहिँ सम्पूर्ण धरानीहरूले खाने गर्छ। यहाँको विशेष तपाईँको धेरै जस्तो पानी चाहिँ हस्पिटलसम्म जान्छ, बिपिकेएचएसम्म जान्छ। त्यो पानी चाहिँ पुग्ने भएका हुनाले गर्दाखेरि यहाँ जति पनि मानव संसाधनले गरेका फोहोरहरू चाहिँ राम्रो ठाउँमा चाहिँ विसर्जन गरिदिनु भयो भनेदेखि अझै सुरक्षित हुन्छ भन्ने चाहिँ म यहाँलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अमलो छ, मजाले जान्छ।
त्यो जरा छ भने जरा पनि त्यसलाई भाँचिदिउँ उनीहरूले मुनि।
कालो माटोमा साटो सर्छ फेरि। वान अफ the best माटो चाहिँ है। हाम्रो वृक्षारोपण कार्यक्रम यसरी नै हामी रोप्दै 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 तलसम्म जान्छौँ। तर मेरो ब्याट्री सकिन लाग्यो। सो आजको भिडियो यति नै, हात पनि कालो भएछ। Thanks for watching. हामी फेरि पनि आउँछौँ अर्कोचोटि। हामीले रोपेको बिरुवाहरूलाई निहाल्न हेर्न कसो छ। अनि हाम्रो तरा साइक्लिङ क्लब म दाइ आजको भिडियो यहीँ अन्त्य गरिदिउँ।
यही अन्त गरिदिउँ न।
ल यसरी रोप्ने कार्यक्रम भइरहेछ।
यहाँ पनि हान्ने हो कि एउटा? यहाँ रोप्ने यहाँ।
Thanks for watching.